जगज्जननी महामाया भगवतीको। नारायण उवाच शक्तिमृत्कृतं श्रुतं सावित्रीमिमवक्रत सा सुषेतां स्वपुलकां यमं पुनरुवाच। सा सावित्रीउवाच शक्तिरुत्कीर्तनं धर्मं सकलोद्धारकारणं श्रोत्रिं चैव भक्तृणां च जन्म मृत्यु जराहरं दानवानां च सिद्धानां तपनां च परं योगानां चैव वेदानां कीर्तनं सेवनं विभो मुक्ति त्वमरत्वं च सर्वसिद्धि त्वमेव च श्रीशक्ति सेवकैवं त्वं कलं नायेति षोडशं भजामि किन विधिनां वदं वेदविदां परं शुभकर्म विपाकश्च श्रुतं शृणीणां मनोहरं कर्मसु विपाकं च तन्मे व्याख्यातुमर्हसि युक्तिं च सति ब्रह्मं भक्ति नम्रात्मकन्दरां तुष्टा तु धर्मराजं च वेदोक्तं स्तवने च। सावित्री उवाच तपसा धर्मराज्यं पुष्करे भास्करं पुरा धर्मसूर्यसुतं प्राप्तं धर्मराजाय राजं नमाम्यहं। समतं सर्वदेति भूतेषु वत्ससाक्षिणे ओ अतो यमानं समितिं तं प्रणमाम्यहं। येन तीर्थकृतो विश्वे सर्वेषां जीवनं परं कामानुरूपं कालितं कृतान्तं नमाम्यहं। बिभर्ति दण्डदण्डाय पापिनां शुद्धिहेतवे नमामि तं दण्डधरं तं शास्तां सर्वजीवनां विश्वं कलयतवे सर्वेषु शतं तम् अतिवं दुर्विनां कालं च प्रणमाम्यहं। तपस्विनं ब्रह्मनिष्ठो च संयसीं सजितेन्द्रियं जीवनं सर्वकां फलं तस्मै यम प्रणमाम्यहं। स्वरात्मनश्च सर्वज्ञो मित्रपुण्यकृतं भवेत् पापिनां क्लेशदेहोऽसं यस्तु पुण्यमृतं नमाम्यहं। यज्जन्मं ब्रह्मणसेनं ज्वलन्तं ब्रह्मतेजसां यो ध्यायन्ति वदं ब्रह्मं तमिशं प्रणमाम्यहम्। इत्युक्तां सा पार्वती प्रणमं यमं मुनि यमस्तं शक्तिभजनं कर्मपाशं समुवाच। इदं मया इदं यमाष्टकं नित्यं मारुताय च पठेत् यमत्नं भयं नास्तिं सर्वपाप प्रमोचते। पाप महापापी यदि पठेत् नित्यं भक्ति समन्वितं यमं करोति संशुद्धं कर्म विहीन निश्चितम्। श्रीनारायण उवाच मायाबीजं महामन्त्रं प्रदासं विधिपूर्वकं कर्मसु विपाकं च तमुवाचं त्रवैसुतं। धर्मराजोवाच शुभकर्म विकर्माणां नरकं यान्ति मानव कर्मासु विकर्मां च कथयामि निशामयः। निशामय नाना पूर्ण भवेदिनं नानाविधभाविनां नाना प्रकार स्वर्गं च यातिं जीव स्वकर्मभि सुकर्म विपाकानां च नरकं याति कर्मभि कुकर्म नरणं याति नानाविधि नरं। नरकां च कुण्डानां निश्चितं नाना विविधानि च नारायण शास्त्र प्रमाणेन कर्मभेदं कर्मभेदेन यानि च विष्टं तानि च गर्तानि क्लेशदानि च दुःखिना भयङ्कराणि घोराणि ये वत्से कुत्सितानि च षडति शस्त्रकुण्डानि एवमेतानि च सन्ति निबुधं तेन नामानि प्रसिद्धान्ति श्रुतौ च। वन्यकुण्ड तप्तकुण्ड क्षारकुण्ड भयानकं पीतकुण्ड मूत्रकुण्ड श्लेषकुण्ड च दुःसह गरकुण्ड दुषीकुण्ड वासकुण्ड तथैव च शुक्लकुण्ड मृतकुण्ड मश्रुकुण्ड च कुचितः कुण्डं गात्रमलानां च कर्णवीरकुण्डमेव च मज्जाकुण्डं मांसकुण्डं नरककुण्डं दुस्तरं च लोहकुण्डं केशकुण्डम् अस्थिकुण्डं च दुस्तरः ताम्रकुण्डं लोहकुण्डं प्लवतं क्लेशमिदं महत्। चर्मकुण्ड तप्तसुराकुण्ड परिकृतं तीक्ष्णं कण्डं कण्टककुण्डं च विषो विषयकुण्ड विषय विषय प्रतप्नद तिनेतं कुण्डकुण्डं च दुर्वहं कृमिकुण्डं पोयकुण्डं च सर्पकुण्डं दुरन्तकं मत्स्यकुण्डं दशकुण्डं भीमगरकुण्डलं कुण्डं च वज्रदष्टानां च विशिखानां च सुव्रते।
शरकुण्डं शूलकुण्डं खड्गकुण्डं च भीषणं गोलकुण्ड नक्रकुण्ड काककुण्ड च सुसास्पदः। मन्थनानं कुण्डनं बीजं कुण्डं वज्रकुण्डं च दुसाह तप्तपाशाकुण्डं च तीक्ष्णपाशाङ्गकुण्डमः लालकुण्डः मसीकुण्डं चूर्णकुण्ड तथैव च चक्रकुण्ड वक्रकुण्डः कूर्मकुण्ड महोत्लवः ज्वालाकुण्डः भस्मकुण्ड तप्तकुण्ड शुचिस्मृति तप्तशुचि असिपत्रे क्षुरदार शुचिमुख गोकामुखं नक्रमुखं गजदशं च गोमुखं कुम्भिपाकं कालसूत्रं मस्तोद्यं च कृमिकं तुकं पाशुं भोज्यं च पाष्ठीनं च शूलव्रतं कम्पनम् उल्कामुखं मधुकूपं निवेदं ताडनं यथा जालन्धरं देहचूर्णं दलनं च पोषणं कसः सूर्यज्वालामुखं चैवं धूम्राणां नागवेष्टनं कुण्डानं नेतानि सावित्री पापानि क्लेशदानि च नियुक्तै किङ्करगणैरचितानि च संयुक्तं दण्डहस्तैः च पाशहस्तैर्दमितं भयङ्करं शक्तिहस्तैः गदाहस्तैर्हस्तैः च सुदारुणैः तमोयुक्तैर्दहायै नैविकाय नैव सत सर्वत तेजस्वभिष निसंतारा ताम्र पिङ्गलोचनै यो युगैते सिद्धियुक्तै नानारूपधरैर्भटि आसन्न मृत्युनिर्वर्तं पापिनी सर्वजीवभि स्वकर्म निरतं सर्वं शाक्त्यं सहितगणपै असितं पुण्यक्रिमिं च सिद्धियोगिभिरेव च स्वदमनि स्मनिरैवातं च पितर्वां च संस्रतं कै बलवेदं सङ्कटै स्वप्नदृष्टै च वैष्णवैः। एतं कथं साध्यं कुण्डसङ्ख्या निरूपणम् एकां निवसु यत्कुण्डं निबोधं कथयामि ते। धर्मराजोवाच हरिसेवारता शुद्धि योगसिद्धिं प्रतिशतिं तपस्वीं ब्रह्मचारी च न याति नरकं ध्रुवं कटुवाचं बादरस्तं बलवेन च यो नरः दग्धा करोति बलन् बाणीकुण्डं बन्नीकुण्डं प्रसयन्ति स्वगात्र लोभमानन्दं तत्र स्थितहुतासने पशुयनि मवाप्नोति नौज दग्धां त्रिजन्म च ब्राह्मणां त्रिस्थं तप्तं क्षुधितं गृहमागतं न भोजयन्ति ते मूढा तप्तकुण्डं प्रयसन्ति तत्र तल्लोवामनां च वर्षस्थितां च दुःखदे तप्तस्थले वनितल्पे पञ्चम च सप्तजन्म पूर्व विवारे च सङ्क्रात्यां मायां च श्राद्धवासरे वस्त्राणां क्षारयुसङ्गं करोति न केवलं परं यत स्वयाति क्षारकुण्डं च सूत्रमानाब्दमेव च सव्रतन्तग्रिं योनिं च सप्तजन्मसु भारते मूलप्रकृति निन्दातं कुरुते मानबाधन माधमाधम ते नित्यं च शास्त्रनिन्दां च पुराणां तथैव च ब्रह्मा विष्णु शिवादीनां तथा निन्दां परोजनां गौरी भाण्ड्यादि देवीनां तथा निन्दा परो जनाः ते सर्वे नेते यान्तिं त तस्मिन् कुण्डे भयानके नानां परतरं कुण्डं दुःखदं तु भविष्यति यत्र स्थित्वा निकल्पं च सर्वयोनि व्रजेत् पुनः तद्देवी निन्दापराधस्यं प्रायश्चित्तं च न विद्यते। स्वदत्तं परदत्तं वा वृत्ति वा सुरभिप्रयो षष्टिवर्षसहस्राणि पीठकुण्डं न प्रयन्ति च तावत्यं च वर्षणां पीठभोजं यत्र तिष्ठति षष्टिवर्षसहस्राणि पीठकृमि च पुसर्विभो परकी तगाढोऽयं च तगाढं यत् करोति च उज्जेत दोषेण मन्त्रकुण्डं प्रयन्ति च। तद्विणु मानववर्षं तद्भोजिं तत्र तिष्ठतां पुनः पुनः पूर्णशब्दादं स यतो भारते भवेत्। एकाकी मिष्टान्तानि क्लेशकुण्डं प्रयन्ति च पूर्णशब्द शतं चैवं तदोद्भोजी तत्र तिष्ठति तत्र पूर्णात् शताब्दं च प्राप्तो भारतं भवेत्। श्लेषमूत्रं परं चैवं प्रियं भुक्ते तथा शुचिं च मितरं पितरं मातरं चैव गुरुं भार्या सुताय सुताः।
सुता ये सुता पूर्ण शब्दां च प्राप्नोयं भारते भवति श्लेषमूत्रपरं चैवं च युं भुक्ति तत्श्रुतिं पितरं मातरं चैव गुरुभार्यं तथा सुतं यो च पुण्यास्तदार्थं च गरकुण्डं प्रयन्ति पूर्णशब्दशतं चैवं तद्भोजी तत्र तिष्ठति ततो भवेत् भूतयोनिं च शतवर्ष ततं शुचि दृष्टातिथ्यं कवसुतं करोमि यो करोमि योनिमानवः पितृदेवा तथा तस्यं जलं च गृह्णन्ति च पापिनी। यानि यानि पापानि ब्रह्महत्यादिकानि च इहैवं लभते चाये दूषिकान् कुण्डमाव्रजेत्। पूर्णशब्दशतं चैवं तवोदि तत्र तिष्ठति ततो तत्र तिष्ठति ततो वज्रभूतियोनिं च शतवर्षं तथा शुचिं दत्त्वा द्रव्यं च विप्राय चासन्नं तिनिते दीयते यदि तत्स तिष्ठन्ति वसाकुण्डं तद्भोजी शतवत्सरं क्रीकलाशो भवेत् सोऽपिं च भारती सप्तजन्मसु ततो भवेत् महारौद्रं दारिद्र्योपायुरेव च पुमानं कामिनीं वापिं च कामिनीं वा पुमानथ यशुक्रं पातयेत्वेनं शुक्रकुण्ड प्रयन्ति गुणशतं चैवं च तद्भुजे तत्र तिष्ठति क्रिमियोनि शताब्दं त भवेद्रुतां ततं शुचि तार सन्ताढ्यं च गुरु विप्रं रक्तपातं च कारयि सतिष्ठन्ति सुक्लिण्डे हे भूतद्भोजी शतसंवत्सरं ततो लभेद्यात् प्रजन्मं सप्तजन्मसु भारते ततः शुद्धिमवाप्नोति। मानवश्च क्रमेण च युषं तथा च गीयतं भक्तं गत सद्गतं च श्रीकृष्णगुणसङ्गीते हतस्ति यो नरः सदि वेदश्रुते तद्भुजि शतवर्षकं ततेत् ततो भवेश्च चाण्डालं स्त्रीजन्मनि चाण्डाल स्त्रीजन्मनि तथा करोति शततां च तद्निव्यं शूद्रियो नरै कुण्डकं गात्रमरणां च प्रयान्ति शताब्दकं ततं स गार्गवीं योनिं वाप्नोति त्रिजन्मभिं त्रिजन्मभिं च सार्गाणि ततः शुद्धो भवेत् बधिरं च बधिरं यो हसत्येवः निदते व्यासि मानव सवसेत् कर्णं वित्कुण्डी च तद्भोजी शतसंवत्सर ततो भवेत् बधिरो दरिद्रं सप्तजन्मसु सप्तजन्मन्मयि शतजन्नी अङ्गहीनस्तस्त शुद्धिं लभे ध्रुवं लोभास्थ वर्णार्थायं च जीवनं हन्ति यो नर मज्जाकुण्डे वसेतोऽपिं सोऽपिं च तद्बोधिं शतलक्षवत्सरः ततो भवतं सशोको मीनसं सप्तजन्मसु त्रिजन्मानि वराहश्च कुकुटं सप्तजन्मसु एतादृशाश्च क्रमणां तत्शुद्धि लभे ध्रुवं च स्वपाक स्वकन्यां पालनं कृतं विक्रीणात् यो नरः अर्थलोभान् भवाद्मूढो मासकुण्डो प्रयन्ति च कन्या लोभप्रमाणार्थं तद्भुजिं तत्र तिष्ठति तत्र दण्डधरं कुर्वन्ति यमकिङ्करं मासभारं सुमूर्तिकृतां च रक्तभारं तितोदितं ततो हि भारते पापी कन्या विकृत भवे षष्टिवर्षसहस्राणि व्यदातं सप्तजन्मसु त्रिजन्मसि वराह च कुक्कुट सप्तजन्मसु मण्डुको हि जलोकसं सप्तजन्मसु भारते सप्तजन्मसु काकाशं शुचिं लभते ध्रुवं व्रतानाम् उपवासानां श्राद्धदीनां च सङ्गमे करोति क्षौरकर्म च सुशुचिर्कर्म सर्वकर्म सतिष्ठन्ति कुण्डे च नखादीनां च नखादीनां सुदयः सुदय तथैव दिनमानवदान्त तजोद्विजदण्डताडितिं सैकं पार्थिवं लिङ्गं यो वा यो वा च भारते सतिष्ठन्ति केशकुण्डं च मृणेन्द्रानुमानकर्षकं च तदर्थं यावने योनि प्राप्यन्ते हारकोपतः शब्दाशुद्धिमाप्नोति राज्यं स भवे ध्रुवं। पितॄणां यो विष्णुपदे पिण्डं नैव ददाति च सतिष्ठन्ति कुण्डे लोब्धां च महोल्लणो ततः सुयनि सम्प्राप्त्यं कुखजं च सप्तजन्मसु भवेत् महादरिद्रसं ततः शुद्धो हि देयत ससेवते महामूलो गुणी च स्वकर्म स्वकामिनीं प्रत्यतं ताम्रकुण्डे च शतवर्षं च तिष्ठति अविरान्नं च यो भुक्ति ऋतुस्नानं अविवशः लोहकुण्डी शताब्दं च चित्तं तप्तके ततो वजेद्रकिं यानिं च काकानां सप्तजन्मसु महावाणी दरिद्रं च ततः शुद्धो भवेन्नर यो हि चर्मस्तेनं देवद्रव्यमुपस्पृशेत् शतवर्षप्रमाणं चर्मकुण्डे च तिष्ठति सशूद्रोऽप्यानुज्ञातोऽयं भुक्तिं शूद्रान्नैव च ततः सप्तसुराजकुण्डे सप्तादं तिष्ठति निजं ततो भवेत् शूद्र याजी ब्राह्मणं सप्तजन्मसु शूद्र श्राद्धान्न भोजिं ततो शुद्धो भवेत् ध्रुवं। वाग्दुष्टं कटुको वाचं च ततो या स्वामिने सदां तीक्ष्णकण्ठकुण्डितं तद्भुजिं तत्तिष्ठति ताडिनो यमदूतेनं दण्डित चतुर्गणं ततो उच्चैश्रवा सज्जन्मस्थिं ततः शुचिं च विशेषं जीवनं हन्तिं च निर्दयो योनिमानवः विषकुण्डं तद्भोजिं सहस्राब्दं तिष्ठति तप्तात् भवेत् नृपगातिं त ब्राह्मणी शतजन्मसु तप्तजन्मसु कुष्ठितं ततः शुद्धो भवेत् ध्रुवं दण्डेनं तादीर्घां च बुधं च वृषकवाहनं वृद्ध्यातारा स्तोत्रमं पुण्यक्षेत्रं च भारते प्राप्यन्ते तैलकुण्डाग्नौ च तिष्ठन्ति तस्मै चतुर्युगं गतां चतुर्युगं गता लोभान् प्रमाणार्थं वृषो भवति तत्परं पुण्यबद्धकुतीनं हसन्ति यो जीवं वह्निलोहनैलयं च ततो कुण्डकुतकुण्डे वसेशापि वर्षाणां सुतं सतीं च ततं सुयनि सम्प्राप्तं चोदरे व्याधि संयुतं जन्ममेकं क्लेशं ततः शुद्धो भवे नर ततः भुक्तिं च वृथायं मांसे मांसलोभी द्विजा हरे नैव वेद्यं च कृमिकुण्डं प्रयान्ति ते सोलोव मनावर्षं त तद्भोजिं च तत्तिष्ठति ततो भवेत् म्लेच्छार्थं च त्रिसहस्रजन्मनि ततो द्विज ब्राह्मणं शूद्रयाजिं च शूद्र श्राद्ध न भोजने शूद्राणां शवदाही च पूयकुण्डे वसे ध्रुवं त्रिशजन्मनि ततो द्विजं ब्राह्मणं शूद्रजातिं शूद्र श्राद्ध न यावत् कल प्रमाणं यमदण्डेन शुभते तादितो यमदूतेनं तद्भोजिं तत्तिष्ठति ततो भारतमागत्यं सशूद्रं सप्तजन्मसु महारोगी दरिद्र बधिरो मुखैव च कृष्णं पद्मं च यशं च ते हर्षति सर्पं हन्ति यो नरः सोलो बालमानवासं च सर्पकुण्ड प्रयन्ति च सर्वेण वचतिं सोऽयं यमदूतेन तारिन्तिं वसति सर्व वीरं भोजितः सर्व भवेत् ध्रुवं ततो भवेत् महानवसं स्वल्पवायुधृतसंयुतं महालोक्यं त मालक्यं तन्मृत्युं सर्वेण वचता ध्रुवं विविधं प्रति जीवाश्चं क्षुद्र जन्तुश्च हंसति दशमासु कुण्यं जन्तु मानवतमेव च दिवानिशं वचिस्तैवं नाना आरास शब्दनानि हस्तपादात् विपद्यं च यमदूते तारितिं यतो भवेत् शूद्रजं जन्तुर्जाति यावनि भवेत् ततो भवेन् मानवाश्च सोहिनाङ्गाश्च सूचिनां यो मूढो मधुमाश्रितं हत्वां च मधुमक्षिकां शैवं स एव गरली कुण्डं च जीवनाब्द वसति भक्षितो गरलदग्धो यमदूतुर्तारित ततो हि मक्षिका जातं तिष्ठं शुद्ध भवे नरं च दण्डं कारोत् दण्डेनं य विप्रेण दण्ड करोति च शकुनं वज्रद्रष्टानां कीटानां यान्ति सत्रं स तत्लो प्रमाणाब्दं च तत्र तिष्ठन्ति हयनिशं शब्दकृते तं क्षमस्तं च यमदूतेन ताडितं क्रीडसो रोदनं भद्रे हाहाकार क्षीणे क्षीणे। पुनर्शुकरयोनौ त जायते सप्तजन्मसु त्रिजन्मनि काकयो योनौ च शुद्धो भवेन्नर अर्थलालोभेन ये मूढा प्रजादण्ड करोति च वृश्चिकानां च कुण्डं च तत्लोमादां वसे ध्रुवं ततो वृश्चिकजाते वेशं सप्तजन्मसु भारते ततो नराश्च नागिनो न व्याधि शुद्धो भवेत् ध्रुवं ब्राह्मणो शस्त्रधारी च हन्येकाशं धावतो भवति सन्ध्यायं च न सत्यो विब्राह्मण हरिभक्ति विहीनकं सतिष्ठन्ति स्वलोमाब्दं च कुण्डेषु च सरिदासु विद्धसारादिविंशस्तं शुद्धो भवेन्नर कारागारे सङ्गाति कारागारे च संगारे प्रणयं च प्रायश्च भ्रमतं श्वेतं दोषं गोलकुण्डं च प्रयन्तति सम्पञ्चकतप्तो यो यान्तं सन्धकारं भयङ्करं च तीक्ष्णकीटकास्तव्यं युक्तं गोलकुण्डकं कीटबध्यं च वसे तत्र प्रजा लोमाब्दमेव च ततो भवेत् प्रजावृत्तिं तस्तं शुद्धो भवेत् क्रमात्। सरोबन्तुस्थितां च नन्दीकृते सहित समित्यो नर नक्रकण्ठं च महानाब्दं नक्रकुण्डं च प्रयसति ततो नक्रादिजातित्यो भवेत् नक्रादिध्रुवं च सबद्यो भीतोऽयं दण्डैते पुनः पुनः यद्वच शृणुस्नाथं तत पश्यन्ति परस्त्रेयं कामिनं कामको यो यो पुण्यक्षेत्रे च भारते सबसे ताता स काककुण्डितं काकैः चूर्णलोचन तदलो सोलो मानाब्दं च भवेत् त्रिजन्मनि। त्रिजन स्वर्णदेव ततो मूलो भारते सुरभि प्रयोदतमन्ता कुण्डितं तवं स्वप्तमे व्रसे ध्रुवं तारयितं यमदूतेनं संतानलोचनं तद्बीजं तत्रैवं तथा जाति त्रिजन्मनि सप्तधर्मश्च दरिद्रत महाकृतपातकीं भारते स्वर्णकाराश्च स्वर्णकाराश्च ततः स्वर्णवाणी तथा यो भारते ताम्रं तं चौरं लोचन स सुदिरं सचं स्वलोकमादप्यं बीजकुण्डं प्रयान्ति तत्रैवं बीजभोजिं बीजेशं छललोचनं च तार्णयमदुदिनं तदशुद्धो भवेनर भारते देवचौरसं देवद्रव्यपहारकं तद्वज्रकुण्डयं सोलोमाप्तं वसे ध्रुवं देहदग्निं तद्वज्रै नरास शब्दकृतं तारितं यमदूतस्यं तदशुद्धो भवेन्नर रौप्याङ्गानि शोकानां च ययोश्च सुरभिप्रयो तप्तपाषाणकुण्डे चं सोलोमाब्दं वसे ध्रुवं त्रिजन्म च कंसोऽपि श्वेतरूप त्रिजन्मनिं जन्मैकं श्वेतचिह्नं ततन्यो श्वेतपत्रिकं ततो रक्तविकारिचं शूलिभि मानवो भवे सप्तजन्मसु चाल्प्यं च यों शुद्धो भवेन्नर रहितं च काम्यकं पात्रं यो हरे देवविप्रयो तीक्ष्णपापात पाषाणकुण्डेयं सोलोमाब्दाप्त वसेन्नर वचन सर्वविध शुद्धातिशं च भारते सप्तजन्मसु ततो धिकांक्षा जातिशं पर पदापादरोग तद्गतसुजिं पुलश्चं च यो भुक्ते पुलश्च जीव जीवनं च सोलोम मानवशं च लालकुण्डे वसे ध्रुवं तदीयमदुतं तद्भुजिं तदुखितां च तत्सुतसुररोगीं च ततसुतं क्रमेण च म्लेच्छं च बीक्षं मसीजीवं च यो विप्राभारति भुविं वसे तत्लोममादाप्त्यां त मसि कुण्डे च दुःखदायकं यदादितो यमदूतेनं भोजयन्तं तत्तिष्ठन्ति तत्र त्रिजन्मनि भव्यं कृष्णवर्ण पशु सति त्रिजन्मनि भवेत् छागं कृष्णवर्ण वर्ण त्रिजात्मतं शततालवृक्षं च सुतो भवेन्नर धान्यादि शतं ताम्बूलं हरिसुत विप्रयोगतः आसनं तथां कल्पं चूर्णकं कुण्डे च प्रयन्तति तथादां तनिसवे दूतं तताडिं ततो भग्नविजाति तं कुटुम्बस्य त्रिजन्मनि ततो भवेद्वारणस्यं च नस्यं च काशाब्धिमृतो भूमिं वंशहीनं दरिद्रसम् अल्पायुः सुतं सुतिं करोतिं च विप्राणं हितं द्रव्यं जयो न च सबसि क्रकुणं च सप्ताब्दं दण्डयातिनं तते भवेत् मानवसं तैलग्रास जन्मनि तैलग्रासात् जन्मनि व्याधियुक्तोऽयं च भवेद्रोगीं वंशहीनः शुचिः वंशहीनो ततः गोधूमं बिभृषुकारोतं वर्तानां पुमानद प्रायतं ब्रह्मकुण्डं च तिचिन्त सगतं गति ततो भवेत् विक्रान्तो हीन सप्तजन्मानिं दारिद्रो भङ्गहीना वंशहीनासं च भार्याहीन च शुचिं ततो भवेत् गृधजन्मानां त्रिजन्म सुकरं च त्रिजन्मनि बिडालासं मयूरश्च त्रिजन्मनि निषिद्धं कर्ममासं च ब्रह्मणो यो भवेद् वच्यं कूर्मकुण्डे च विवसोऽपि शब्दात् कूर्मवक्षत ततो भवेत् कूर्मजन्मानं त्रिजन्म च सुकरं त्रिजन्म बिडालाच मयूरस्ततुचिं घृतं तैलादिकं चैवं च हरेत्यो सुत विप्रयोतो ययाति ज्वालकुण्डं च भस्मकुण्डं च पातकी तत्र स्थितं शब्दातं भवेत् भवेत् तैलपाचितं। सप्तजन्मनि मत्स्यं च मूषकश्च तथा शुचिं सुगन्धि तैलधात्रीं च गन्धद्रव्याणि च भारते पुण्यवर्षणं यो हरे सुरभिप्रयो सुरवसे दूधकुण्डेनं हयभव्रे दग्धदिवासिनं च श्रमता वर्षं ततो दुर्गन्धि दुर्गतिको भवेत्। दुर्गतिघं च सप्तजन्म च मृगना भवेत् जन्मनिं सप्तजन्म समन्तानाथ मानवो भवेत्। बैलिनं च सारूपेणं साततिं बलिष्ठ चरेत् भूतिं च भारते परपैतृकं वर्गं सभस्यत शुद्धिमत भवेतापि दिवानिशं तप्ततैले तथा जीवं दग्धो भवति सन्ततः भस्मस्नानं च भवेत् तं भोगं ते च नश्यति। सप्तमन्वन्तर पापी सप्तमन्वन्तरत्र तिष्ठति सप्त करोत्य नाहारो यमदूतेन तारयति। षष्टिवर्ष सहस्राणि विटक्रिमि च भवेत्। ततो भवेत् भूमिहीनोऽयं दरिद्रं तथा शुचिं ततः स्वयेनि सम्प्राप्तं साध्यं शुभकर्माचरेत्। पुनः हरि श्रीमती श्रीमती भागवत महापुराण नवस्कन्धे त्रयोदशोऽध्याय। अब हामीहरूको यो श्रीमद् देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ। कुन कथा प्रसङ्ग चलिरहेको छ भने सत्यवानको मृत्यु भइसकेपछि सत्यवानको त्यो जुन आत्मा छ, अङ्गुष्ठ ब्रह्म प्रमाणको पुरुष छ, त्यो पुरुषलाई सँगसँगै लिएर गएपछि अनि त्यहाँबाट धर्मराजले भन्नुभयो कि हेर, तिमी यो पञ्चमहाभूतले युक्त भएको शरीरबाट यो लोकमा आउन सक्दैनौ। त्यसकारण भनेको मतलब के हो त? हामीहरूले पनि यो पञ्चमहाभूतले बनेको जुन शरीर छ त्यो शरीरसँगै हामी कहिले पनि जान सक्दैनौँ। यो पञ्चमहाभूतले बनेको शरीर हामीले यही नै त्याग गर्नुपर्छ, यही नै छोड्नु पर्दछ। हजुरहरूलाई पहिला पनि बताइएको थियो, जसरी हामीले बजारबाट कपडा किनेर नयाँ कपडा किनेर ल्याउँछौँ, त्यसपछि हामीले नयाँ कपडा धारण गर्ने बेलामा त्यो आफूसँग भएको पुरानो कपडालाई त्याग दिन्छौँ अनि त्यसपछि त्यो पुरानो कपडा त्यागेर नयाँ लगाउँछौँ। त्यस्तै यो र यो पार सावित्री हाम्रो यो जीव पनि के हो त भने यो जीवले यो पुरानो शरीरलाई छोडेर फेरि नयाँ शरीरमा जान्छ। त्यो नयाँ शरीर कस्तो हुन्छ भने नि, अब हामीले धनीले किनेको कपडा र गरिबले किनेको कपडा जस्तो, धनीले किनेको कपडा एकदम राम्रो राम्रो लगाउँछन्, गरिबले त्यस्तै किसिमको। त्यसकारण शुभ कर्म पुण्य कर्म गरेको छ भने देवयोनिदेखि लिएर अनेक अनेक योनिमा पुग्न सकिन्छ। यदि अशुभ कर्म गरिएको छ भने कहाँ पुगिन्छ त भने कीट पतङ्ग आदि लता वृक्ष पशु पक्षी जलचर थरचर आदिमा पुगिन्छ। अनि त्यसपछि त्यही अनुसारको लुगा खोल हाल्नु पर्दछ। त्यसकारण हेर, तिमीले पनि यो जुन पञ्चमहाभूतको शरीरसहित आउन पाउँदैनौ भनेपछि अनि उनले सावित्रीले धर्मराजलाई जुन प्रश्न गरेकी थिइन्, धर्म के हो, पाप के हो, के कर्मले चाहिँ हामीलाई रोग व्याधि लाग्छ, के कर्मले चाहिँ हामीहरूलाई सुख दुःख प्राप्त हुन्छ, के कर्मले गर्दाखेरि अनेक प्रकारका हामीलाई दुःख हुन्छन्, त्यो के हो, कसरी हो भनेपछि अनि धर्मराजले भन्नुहुन्छ, हेर जुन हामीहरूको छ नि त्यो कर्मको आधारबाट हो। जसरी अस्ति पनि बताइयो, जुन जुन कुरा हामीले जस्तो रोप्छौँ नि त्यस्तै प्राप्त हुन्छ। अब त्यो के भने हामीहरूले चाहिँ अब यहाँ रोप्ने भनेको कुरा हामीहरूले चाहिँ अब मङ्सिरमा असारमा धान रोप्नु पर्ने थियो, तर धान रोपेनौँ अनि मङ्सिरमा गएर काट्छु भन्ने हामीले चाहिँ भावना गऱ्यो भने सकिन्छ कि सकिँदैन? पाइँदैन। त्यस्तै गरिकन हामीले पनि के गर्नु पर्यो भने नि यो धर्मरूपी बीज चाहिँ धर्मरूपी बीज हामीले तयार पार्नु पर्यो। त्यो धर्मरूपी बीज भयो भने के हुन्छ त? त्यही धर्मबाट हामीलाई चाहिँ के हुन्छ त? त्यही अनुसारको फल प्राप्त हुन्छ। अब हामीहरूले भनौँ न, यहाँ तपाईहरूले अजामिलको कथा सुन्नुभएको छ। अजामिलले अन्तिममा नारायणको नाम लिएर त्यसले चाहिँ के भने मोक्ष गतिमा प्राप्त भयो भनेर तपाईहरूले सुन्नुभएको छ। तर अब हामीहरूले त त्यो अजामिलको के थियो नि, उसले सबैभन्दा प्यारो कसलाई गरेको थियो? कान्छो छोरोलाई। उसले जुन बेला पनि बोलाउनु पर्यो भने चाहिँ बोलाउँथ्यो नि त, नारायण भनेर बोलाउँथ्यो। भनेपछि अभ्यास हो नि, जति अभ्यास गर्यो हामीलाई त्यति नै त्यही कुरा प्राप्त हुन्छ। अब जिन्दगीभर काम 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 भनेर लागिरहेको व्यक्ति अब त्यो अन्तिम अवस्थामा यो जुन हाम्रो शरीरबाट प्राण जाने अवस्थामा क्या त्यसले राम कसरी भन्ला? किनभने त्यो बेलामा यो जीव छ नि, जीव जानको लागि त्यो उसलाई त्यो त्यसको जुन शरीर हो, शरीरमा चाहिँ कुनै प्रकारको चेतना हुँदैन। चेतना नभएको हुनाले त्यो के गर्दछ भने त्यो जीव चाहिँ अब त्यो शरीर चाहिँ जड भावमा रहेको हुन्छ। त्यो जड भावबाट अब कताबाट निक्ल्यौँ म, कताबाट निक्लिने भनेर त्यो शरीरहरू भने घुमिरहन्छ शरीरमा, कता आँखाबाट जाने कि नाकबाट जाने कि मुखबाट जाने कि त्यो घुमिरहेको हुन्छ। अनि त्यसले उपयुक्त स्थान पाएपछि निस्कन्छ। त्यस कारण कहिले काहीँ देखिन्छ नि, कुनै बिरामी कहाँ गएर हेऱ्यो, एक ल गयो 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 भने फेरि फर्केर आउँछ, फेरि त्यहाँ एकछिन बस्यो, एकछिनपछि ल फेरि गयो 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 भने फेरि फर्किन्छ। किन? त्यसले जाने बाटो प्राप्त नगरेको, उसले आफ्नो बाटो तयार नगरेको कारणबाट त्यो घुमिरहन्छ। त्यस्तै गरिकन हामीले पनि के गर्न पर्यो भने अब जीवनभर चाहिँ काममा काम काममा लागेर अन्तिममा राम बोल्न सकिँदैन। किनभने त्यो बेलामा त भगवत कृपा भयो भने मात्रै चाहिँ हामीले राम बोल्न सकिन्छ। अब भगवत कृपा प्राप्त गर्नको लागि के गर्नु पर्यो त? अब अहिलेदेखि नै हामीले अभ्यास गर्नु पर्यो। किन? तपाईँ कसैको घरमा जानुभयो, कसैको घरमा गएपछि त्यो मानिस खुसी भयो भने पो तपाईँलाई ढोका खोलिदिन्छ अनि त्यहाँ खानेकुरा खान दिन्छ नि। यदि त्यो मानिस तपाईँको रिसाएको छ भने त्यसले ढोका खोल्छ कि खोल्दैन? खोल्दैन नि। त्यस्तो रिसाएको भन्दा मात्र तपाईँलाई चिनेको नै छैन, तपाईँ त्यसपट्टि आसक्ति पनि हुनुहुन्न, त्यसले ढोका खोल्दैन। त्यस्तै हो हाम्रो पनि, हामीले पनि जीवनभर त्यही परब्रह्म परमात्मालाई नै हामीले स्मरण गरिरह्यौँ, त्यही भगवानलाई नै स्मरण गरिरह्यौँ, भगवानमा नै ध्यान गरिरह्यौँ, भगवानपट्टि नै मन लगाइरह्यौँ भने त किन हुन्छ नि, अनि त्यहाँ चिनेको हुन्छ। त्यसपछि त्यो अन्तिम अवस्थामा भगवानले चाहिँ उहाँ दया गर्नुहुन्छ। दया गरेको अवस्थामा आफूले गएको ठाउँ, आफूले अनुभव गरेको ठाउँ भए पो यस्तो ठाउँ रहेछ भन्ने हुन्छ। आफू नगएको, न आफूले अनुभव नगरेको स्थानको कुनै चाहिँ ज्ञान हुँदैन। त्यस्तै गरिकन अब यहाँ यो धर्मराजले सावित्रीलाई बताउँदै हुनुहुन्छ। किनभने पहिला त हामीले के गर्नु पर्यो भने नि, निष्काम भक्ति एव च, निष्काम भक्ति गर्नु पर्यो, कामना रहित, कुनै पनि हे भगवान यस्तो होस् उस्तो होस् भनेर हामीले चाहिँ निष्काम भक्ति गर्नुपर्दछ। सकाम भक्ति गऱ्यो भने के हुन्छ भने नि, त्यो कामना हुन्छ। जस्तो असारमा धान रोपेपछि मङ्सिरमा काट्नु पर्दछ, तर हिजो बताइयो असारमा धान रोपेको छैन, मङ्सिरमा काट्न कहाँ पाइन्छ। त्यसकारण फल रोपेपछि, हामीले बीज रोपेपछि त्यसबाट फल हुन्छ, प्राप्त हुन्छ, त्यसमा कुनै सन्देह छैन। तर यदि त्यो बीजलाई हामीले भुटेर चाहिँ यदि रोपिदियौँ भने त्यसबाट फल राख्दैन। किन नभुटिकन गरेको जुन कर्महरू छन्, नबुझिकन नजानिकन र जुन भगवानलाई अर्पण नगरिकन गरिएका कर्म छन् ती चाहिँ के भए? सकाम भए। अनि अरू निष्काम कर्मभोगी सकामश्च, कर्मभोगीले चाहिँ सकाम गर्छ, किनभने हे भगवान यस्तो प्राप्त होस् उस्तो प्राप्त होस् भनेर सकाम गर्छ चाहिँ। अनि जुन व्यक्तिले चाहिँ अब सकाम गर्दैन, कर्मभोगी छैन, उसलाई चाहिँ जीवनबाट यो जुन जीव भावबाट शिव भावमा पुग्नु छ भने त्यसले निष्काम कर्म गर्दछ। सयातिम देह त्यक्ताम च पदम यत निरामयः पुनरागमनं नास्तिं तेषां निष्कामिनां सति। हेर पार सावित्री, जो मानिसले सकाम कर्म गर्छ नि, सकाम कर्म गरेपछि त्यसले के हुन्छ त? पुनरागमनम, फेरि फर्केर आउनुपर्छ, त्यसलाई आउनुपर्छ। किन हामीले धर्म कर्म गर्यौँ भने जति धर्म कर्म गरे पनि त्यो धर्म सञ्चय भइरहन्छ। सञ्चय भइरहेपछि त्यो त्यहाँ पोको पारिन्छ, पोको पारेर विदेशमा गएको जस्तै धन सम्पत्ति लिएर गइन्छ। धन सम्पत्ति लिएर गयो, त्यो ठाउँमा त्यहाँ आफूसँग भएको जति सम्पत्ति छ त्यतिसम्म उपभोग गर्न पाइन्छ, त्यसपछि त फर्केर आउनुपर्छ। त्यस्तै धर्म पनि हामीहरू त्यो धर्म छौन्जेल सुख सुविधा स्वर्गमा बस्न पाइन्छ। अनि त्यसपछि के हुन्छ त? त्यो फेरि यहाँ पुनरागमन हुन्छ। तर नास्ति ते काम निष्कामिनाम सती, त्यो नास्ति जुन नास्ति भनेको होइन, जुन निष्काम भावनाले जसले कर्म गर्दछ त्यो कर्म चाहिँ त्यहाँ त्यसले पुनरागमन हुँदैन। त्यो कहाँ पुग्दछ? सेवन्ते द्विविधम कृष्णम परमात्मन ईश्वरम, त्यो सो दुई हात भएका परब्रह्म परमात्मा श्री कृष्णको गोलोकमा गोलोकम प्राप्ति भक्ता दिव्य रूप विधारिणम, त्यसले दिव्य रूप धारण गरेर कृष्ण समानै हुन्छ, कृष्ण समानै भएर बस्न पाउँदछ। सकामिनो वैष्णवाचम गताम वैकुण्ठैव च, हेर जुन सकामले सकामनापूर्वक कामनापूर्वक जसले विष्णुको पूजा गर्दछ भने, विष्णुको भक्ति गर्दछ भने त्यो कहाँ जान्छ? वैकुण्ठमा जान्छ। फेरि भारतम पुनरायाति तेषां जन्म द्विजातिषु, त्यो भारतवर्षमा नै जन्मिन्छ, ब्राह्मण भएर जन्मन्छ। फेरि त्यसले चाहिँ के नि कालेन समयपछि के हुन्छ? त्यो निष्काम भावको चाहिँ कर्म गर्छ। अनि निष्काम भावको कर्म गरेपछि भक्तिम च निर्मला दिव्यम दर्शामि निश्चितम पुनः, त्यसपछि भक्ति गर्दछ। फेरि भन्छ त्यसले चाहिँ के हुन्छ? ज्ञान हुन्छ कि भक्तिले मात्र हुँदो रहन्छ। अब निष्काम भावनाले कर्म गर्नु पर्यो, निष्काम भावनाले भगवानको पूजा गर्नु पर्यो भनेर लाग्दछ। वैष्णवा ब्राह्मणा वैष्णवा चैव सकामां ते सकामां जन्म सर्वजन्मसु, जुन मानिसहरूले ब्राह्मण वैष्णव जति छन् नि तिनले चाहिँ यदि सकामपूर्वक कर्म गर्दछन् भने त्यो के हुन्छ? ती सकाम कर्म गरेको छ, वैकुण्ठ लोक पुगेको छ, फेरि मानिसै भएर यहाँ ब्राह्मण भएर जन्मिएको छ। अनि त्यसले चाहिँ के हुन्छ? निर्मलम, निर्मल बुद्धि भएर विष्णु भक्ति विवर्जिता, निर्मल बुद्धि भएर त्यो भक्ति गर्ने, भक्ति गरेपछि त पुनर्जन्म मृत्युको चक्करमा पर्नु रहे परेछ भनेर उनीहरूले त्यसलाई के गर्छ? भक्ति गर्छ, तर आसक्ति हुँदैन। हजुरहरूलाई मैले पहिल्यै बताएको थिएँ, हामीले जहिले पनि कार्य गर्दाखेरि कस्तो हुनुपर्छ भने रबरको बल जस्तो, रबरको बल जस्तो हुनु पर्यो। हामीले हिलो माटोको बल बनाउने होइन कि बन्ने होइन कि रबरको बल बन्नुपर्छ। हिलो माटोको बल भयो भने भित्तामा हिर्कायो के हुन्छ? तिनै टाँसिन्छ। रबरको बल हिर्काइदियो भने भित्ता हिर्कायो के भने त्यहाँ पुग्छ, फर्केर आउँछ। किनभने कर्म त्यो भित्तामा हिर्काउनु भनेको कर्म गर्ने हो, कर्म गर्ने फेरि फर्केर परब्रह्म परममा चिन्तन गर्ने। हामी चाहिँ कर्ममै टाँसिएर बसेपछि के हुन्छ? त्यसलाई फेरि कर्मको फल त भोग्नु नै पर्दछ। तीर्थ तीर्थश्रितां द्विजाय च तपस्विनां निरां सतीं ययाति ब्रह्मलोकं च पुनरायति भारती। जसले तीर्थको सेवा गर्छ, जसले चाहिँ तपस्या गर्छ, ती ब्रह्म ती चाहिँ के भने ब्रह्मलोकमा पुगेर फेरि भारतमा बस्दछन्, फर्किनु पाउनु पर्दछ, जन्मनु पर्दछ। अनि स्वधर्म निरताय च तीर्थान्यार्थ निवासिनम, अनि आफ्नो धर्म अनुसारको कर्म गरेर अनि तीर्थ जो तीर्थमा निवास गर्छ, जसले आफ्नो स्वधर्म अनुसार कार्य गरेका छ भने त्यस्ता व्यक्तिहरू कहाँ कहाँ जान्छन् भने सत्यलोकमा जान्छन् र फेरि पुनरायाति भारती, फेरि ती पनि आउनुपर्छ, यी जन्म भएर भारतमै आउनुपर्छ। स्वधर्म निरता विप्रा सूर्यभक्ता च भारती भवन्ति सूर्यलोकं पुनः भारत। जसले सूर्यको भक्ति गर्छ त्यो सूर्यलोकमा गएर फेरि पुनः यही नै फर्केर आउनुपर्छ। हेर, मूल प्रकृति भक्ता निष्काम धर्मचारिणी, मूल प्रकृति यहाँ बताउनु हुँदैछ धर्मराजले। जसले मूल र प्रकृति यो छुट्टै होइन, एकै हो, पुरुष र प्रकृति छुट्टै होइन, एकै हो भन्ने जसले भावना गर्दछ, एकत्व भावना गर्दछ, द्वैत भावना नगरिकन कार्य गर्दछ भने त्यो के हुन्छ त? मणिद्वीपं प्रयान्ति पुनरावर्ती विवर्जिता, त्यो मणिद्वीपमा गएर पुनरावर्ती विवर्जिता, फेरि त्यसलाई फर्केर दोहोऱ्याएर आउनु पर्दैन। त्यसमा स्वधर्मी निरता भक्ता शैवा शाक्त गणापा ययान्ति शिव, जसले शिवको गणेशको भक्ति गर्छन् त्यो शिवलोकमा गएर बस्न पाउँछ, फेरि फर्केर यही नै आउँछ। हेर, जति ये विप्रा अन्य देवाश्च स्वधर्म निरता सत्यम, जसले जुन ब्राह्मणले अन्य देवताहरूको पूजा गर्छ, आफ्नो धर्म अनुसारको कार्य गर्छ भने त्यो चाहिँ भन हामीले पाँचजना देवताको पूजा गर्छौँ नि, पाँचजना देवताको पूजा गरेको हामीले नबुझिकन गरेका छौँ, छुट्टा छुट्टै गरेर। तर हामीले पाँचजना देवताको पूजा गरेको छ भने पञ्च प्रकृतिको पूजा गरेको, पञ्चमहाभूतको पूजा गरेको हामीले ब्रह्मा विष्णु महेश, ब्रह्मा के गणपति सूर्य देवी शिव विष्णु यी छन्, यी पञ्चमहाभूतका प्रतीक हो। त्यसलाई पञ्चमहाभूतले युक्त भएको जुन हाम्रो यो शरीरलाई सञ्चालन गर्ने जुन परब्रह्म परमात्मा हुनुहुन्छ त्यो नै हाम्रो स्वरूप हो भनी दृढ निश्चय होस् भनेर हामीहरूलाई हाम्रा पूर्वजहरूले पाँचजना देवताको पूजा। अब त्यसो गरी नजानिकन यदि सबैले नबुझिकन पाँचजना देवताको पूजा गर्यो, नबुझिकन बुझाएको छैन त्यसले पूजा गर्छ भने के त्यो सर्वलोकम जुनसुकै लोकमा पनि जान सक्छ, त्यो सूर्यलोकमा पनि जान सक्छ, गणपति लोकमा, शिवलोकमा जान सक्छ, मणिद्वीपमा जान सक्छ, सूर्यलोकमा पनि जान सक्छ। तर फेरि जयाति पुनः भारत, फेरि त्यो चाहिँ यो भारतमा जन्मनु पर्दछ। हरिभक्त निष्काम स्वधर्म निरता द्विजा। हेर, जुन मान्छे हरिको भक्ति गर्दछ निष्काम भावनाले, काम अब हामी मन्दिर गयो, हे भगवान मेरो काम पूर्ण गरिदिनुहोस्, म तपाईँलाई यसो गर्छु, यति दिन्छु, अनि तपाईँहरूको त्यो चाहिँ के नोकर हो त्यो भगवान, भगवान हामीले नोकर बनाउने त्यो भगवानलाई, ए भगवान मेरो काम गर्थ्यो भने घुस खुवाउने रे, अब कत्रो काम बनाएछ म 108 लड्डु चढाउँछु हेर भन्यो। त्यो भनेपछि हामीले भगवानलाई के त भने हामीले नोकर बनाएर ल मेरो काम गरिदेऊ, यसो गरिदेऊ भनेर हुन्छ नि, त्यो काम उनलाई भनेर पनि के हुन्छ त पनि भने पनि नभने पनि हाम्रो कार्य हुन्छ। किनभने एकचोटि अब हजुरहरूलाई सुन्नुभयो होला यहाँ प्रसङ्गवश, अब यहाँभन्दा पछिको अध्याय चाहिँ नर्कको सम्बन्धी भएको हुनाले के पछि हुन्छ त्यो कटाउँछु भनेर नर्क किन सुनाउनु, त्यस कारण यही कुरामा चाहिँ लम्ब्याउनु थाले। एकचोटि के भएछ भने एउटा ब्राह्मण बाजे, एउटा चाहिँ व्यक्तिले एउटा व्यक्तिले के गर्छन्, मेरो छोरो राम्रोसँग पास होस्, निरोगी होस्, हे दक्षिणकाली माता म तपाईँलाई चाहिँ बोको लिएर आएर चढाउँछु भनेर उसले बाचा गरेछ।
अनि संजोगवश त्यो समय आइपुग्यो, छोराको रोग पनि निको भयो, छोरो राम्रोसँग पढ्न पनि सक्ने भयो, राम्रो नम्बर ल्याएर पास भयो। अब पास भएपछि त जानु पर्यो। जानु परेपछि छोरो चाहिँ धेरै थिएन, त्यो 5-6 वर्षको थियो बच्चा थियो। अनि त्यहाँबाट छोरोलाई बोकेर काँधमा हालेर लिएर जानु गए बाउले। बोको डोडाउँदै लगे। लगेपछि बा कहाँ जान लागेको भन्दाखेरि हामी त हेर तिमीलाई यस्तो यस्तो होस्, रोग बिसोको होस्, तिमीलाई पढ्न आओस्, तिम्रो बुद्धि आओस् भनेर मैले दक्षिणकाली मातालाई भाकेको थिएँ, त्यस कारण यो बोको जान। हेर्नुहोस् पिताजी, यो अनि उसले भन्यो हेर्नुहोस् यो छ नि, यो बोको र ममा के फरक छ त? किनभने मलाई पनि आमाले प्रसव, म जन्मिने बेला आमाले त्यत्तिकै प्रसव पीडा बोक्नु भएको थियो। मान्छेहरूको जीवनमा दुईटा बेलामा साह्रै गाह्रो हुन्छ, तपाईँहरूले बुझ्नु भएको छ छैन किन? दुईटा अवस्थामा चाहिँ अति नै गाह्रो हुन्छ। एउटा अवस्था त्यो प्रसव पीडा भएको बेलामा त्यो आमा दिदीबहिनीहरूले गरेको अनुभव, अर्को मृत्युको बेलामा, जुन मृत्युको बेलामा छ नि त्यो मृत्युको बेलामा पनि पीडा अति नै पीडा हुन्छ। त्यो पीडा चाहिँ दुईटै जस्तो समान छन्, किन त्यो आमा पनि त्यो बेला जन्म मृत्युको साथमा बसेको हुन्छन् त्यो बच्चा जन्म। हेर्नुहोस् त्यस्तै मलाई आमाले जन्म दिन जति कष्ट भोग्नु भयो नि, यो जुन यो चाहिँ उसको यो बाख्रीले पनि त्यति नै कष्ट भोगेकी छन्। त्यस कारण हेर्नुहोस् त्यो दक्षिणकाली मातालाई मेरो चाहिँ बलि चढाए के हुन्छ? किनभने मेरो बलि चढाए त तपाईँलाई माया ममता लाग्ने नगर्ने, अनि तपाईँले चाहिँ अर्काको छोरोलाई लगेर बलि दिनु मिल्दैन भनेर उसले भनेपछि हेर, अनि त्यहाँ त्यो बोकोले भने हेर कस्तो तैँले बेकाममा बोलिस् बाबु, किनभने नि हाम्रो त हेर कहिले म बा बोको हुन्थेँ यो मालिक हुन्थ्यो, कहिले म मालिक हुन्थेँ मान्छे हुन्थेँ यो बोको हुन्थ्यो। एवं रीतले गर्दा गर्दा यो जीवनपछि चाहिँ हाम्रो हिसाब किताब पुरा हुने थियो, तर तिमीले बिगारिदियौ, त्यस कारणले यता लैजाऊ। अनि त्यो बच्चाले भन्यो हेर्नुहोस् यो जे हुनु छ नि, जे हुने छ त्यो भएरै छोड्छ, न पास हुने छ भने पास भएरै छोड्छ, बिरामी हुने छ भने बिरामी भएरै छोड्छ, निको हुने छ भने निको भएरै छोड्छ, मृत्यु हुने छ भने मृत्यु भएरै छोड्छ। त्यहाँ कुनै देवताहरूलाई कुनैलाई पुकार गरेर पनि हुँदैन। त्यस कारण के नि, अनि त्यसपछि त्यो बाउ चाहिँले त्यो बोकालाई छोडिदियो, त्यसै घन्टी बाँधेर छोडिदियो भने त्यस्तै हामीले जे काम गर्दछ नि कामना रहित होइन है, कामना सहित होइन, कामना रहित भगवानमा दर्शन गर्न जाने, दर्शन गर्ने, अनि उहाँलाई भक्तिभावपूर्वक नमस्कार गर्ने, एकत्व भगवानको रूप र आफ्नो रूपमा चाहिँ एकत्वको भावना गर्ने, पूजा गर्ने। त्यसो गर्यो भने त्यो के हुन्छ? स्वधर्म निष्काम, निष्काम स्वधर्म निर्ता र निष्काम भनेको स्वधर्ममा रहेको चाहिँ त्यस्तो व्यक्ति के हुन्छ? हरिलोकम क्रमादि बलद हो। हरिलोकमा चाहिँ गएर क्रम अनुसार त्यसको सालोक्य, साष्ट्य, सायुज्य, सामिप्य आदि मुक्तिहरू प्राप्त गर्दछ। त्यसकारण स्वधर्म नेता एवं वर्णाश्रय, त्यसकारण आफ्नो धर्मले जस्तो जस्तो गरेको छ त्यही त्यही अनुसार पूजा गर्नु पर्दछ। अब यहाँ फेरि हामीले यहाँ बलिको विरोध गर्यो भने यहाँ चाहिँ त्यो जुन तान्त्रिक विधि अनुसार छ नि, तान्त्रिक विधि अनुसार त्यो दसैँमा बलि किन दिने, त्यहाँ मौलो किन राखिएको देवीको स्थानमा भनेर तपाईँहरूलाई त्यहाँ जानकारी छ कि छैन? भगवती आउँदाखेरि भगवती केमा के, भगवतीको वाहन के हो? सिंह हो नि। अब त्यस हामीले भगवतीलाई खिर बाबर जम्मै चढाएका छौँ, नरिवलहरू चढाएका छौँ, जम्मै शाकाहारी भोजन चढाएका छौँ भने त्यो वाहनले त खाँदैन नि, वाहनले त्यो खिर पुरी जम्मै हामीले चढाएर खान्छ? खाँदैन। त्यो भगवती आएर भगवतीले सँग आएको वाहनलाई त्यो मौलोमा बाँधिएको हुन्छ। मौलोमा बाँधिसकेपछि त्यो वाहनलाई पनि खुवाउनु दिनुपर्छ भनेर त्यसलाई खान दिनुको लागि भनेर बलि दिइने हो।
बलि दिने कारण चाहिँ त्यो हो। तर अब हामीले के नि आफ्नो स्वार्थको लागि बलि दियौँ। अब पहिला पहिला त के हुन्थ्यो, हाम्रा ऋषिमुनिहरू त्यो साक्षात्कार गर्नुहुन्थ्यो, त्यो भगवती माता सिंहमा बसेर आउनुहुन्थ्यो। सिंहमा बसेर आएपछि अब त्यो सिंहलाई पनि त बाणलाई पनि त खाना दिनु पर्यो, बाणलाई पनि भोको राख्नु भएन भनेर त बाणलाई दिएको हो। तर अहिले आएर मान्छेले आफैले लिए। त्यस कारणले बलिको विरोध गर्नु पनि उपयुक्त छैन, बलिको समर्थन गर्नु पनि उपयुक्त छैन। त्यसकारण बलि विरोध मान्छेले जस्तो इच्छा हुन्छ स्वधर्म आफ्नो धर्म अनुसार जस्तो कार्य भइरहेको छ त्यस्तै अनुसारको कर्म गर्नु। हेर, जसले आफ्नो स्वधर्म अनुसार कन्यादान गर्दछ भने त्यो चन्द्रलोकमा बस्छ। अनि त्यसपछि वसते लभते साध्यम याव चन्द्र चतुर्दश, जहिलेसम्म चन्द्रमा रहन्छन् ते चाहिँ 14,000 वर्षसम्म चाहिँ स्वर्गमा बस्छन्। हेर, त्यसकारण जसले दान गर्दा विष्णुलोक, अब यहाँ दानको व्यवस्था आयो। वसते लभते साध्यम यस्त चतुर्दशम सलङ्कृतम दानवे दुई गुणम फलमुच्यते, अलङ्कार रहित दान गर्यो भने दुई गुणा फल प्राप्त हुन्छ। अनि त्यस्तै गरिकन ते प्रयान्ति विष्णुलोकम सफलम सागवर्जितम गव्यम रजतम स्वर्ण वस्त्रम शिल्पे फलम जलम, जसले गाई सुन चाँदी वस्त्र आदि दान गर्दछ भने त्यसले पनि विष्णुलोक प्राप्त गर्दछ। अनि देव ब्राह्मणहरूलाई दान गर्दछ, दिनदुखीलाई दान गर्छ भने त्यसले पनि विष्णुलोक प्राप्त। अनि जसले चाहिँ सुवर्णहरू दान गर्दछ भने त्यो सूर्यलोकमा गएर बस्न पाउँछ। र जसले वसन्ती तत्र लोके वर्षाण त्यो जुन जसले ब्राह्मणलाई दान गरेको छ सुवर्ण आदि दान गर्छ, त्यो ब्राह्मणको शरीरमा जतिवटा रौँ छ त्यति वर्षसम्म चाहिँ त्यो विष्णुलोकमा बस्न पाउँदछ, सूर्यलोकमा बस्न पाउँदछ। अनि त्यसपछि फेरि जन्मिसकेपछि विपुलम धनम, धन धेरै भएको ज्ञानी भएर जन्मन पाउँछ। बुझ्यो त सावित्री भनेर भगवान धर्मराजले सावित्रीलाई बताउँदै हुनुहुन्छ भन्ने आदि गरिएको जुन कथा यो दान गर्ने भन्ने छ। दान अब आफ्नो दान भनेको श्रद्धा अनुसार हो। यहाँ बताइएको छ यो दान गरे यस्तो फल हुन्छ, यो दान गरे यस्तो फल हुन्छ। त्यसकारण अब त्यो अलि पछि बताइन्छ। अहिले चाहिँ अब एउटा भजन श्रवण गरौँ।
सावित्री सोध्नुहुन्छ, हे भगवान, हजुरले अब निष्काम भावनाले त गर्ने कर्महरू बताइदिनु भयो, अब सकामद्वारा कर्म गरेर के के प्राप्त हुने भन्ने कुरा पनि हजुरले बताइदिनु भयो नि। अघि बताइयो नि सकामका कुराहरू, जसले जल सहितको चाहिँ भएको जग्गा दान गर्छ भने, जसले फलफुल सहितको विष्णु लोकमा बस्न पाउँछ र जति त्यो वृक्षमा पात ल जराहरू छन् त्यति मन्वन्तरसम्म कहाँ बस्न पाउँछ भने विष्णु लोकमा बस्न पाउँछ। अझ त्योभन्दा पनि अरू केही केही छन् कि सावित्री भन्नुहुन्छ, प्रियताम स्वर्गमन्यम नैनैव कर्मणाम यमम मनवा पुण्यवस्तम तन्मे व्याख्यातुमर्हसि। हे भगवान, जुन स्वर्ग प्राप्त हुने भनेर हजुरले बताउनु भयो, जुन चाहिँ कर्म अनुसारको सकाम अघि नै बतायो, निष्कामको कुरा अघि बताइयो, अब सकामको चाहिँ मलाई बताइदिनुहोस्, के के सकाम कर्म गर्दाखेरि कस्तो कस्तो फल प्राप्त हुन्छ त्यो बताइदिनुहोस् भनेपछि धर्मराज उवाच अन्नदानं च विप्राय करोति च भारती अन्न प्रमाण वर्षं शिवलोके महीयति। जसले अन्न दान गर्छ नि, सबैभन्दा दानमा अति महादान अन्नदान हो। अन्नदान गर्दाखेरि अन्नदान भनेको यहाँ ब्राह्मणलाई बताइयो, जो दीन दुखीहरू छन् नि तिनीहरूलाई अन्नदान गरियो भने त्यो अन्नदानको प्रभावले गर्दाखेरि त शिवलोक महीयते, शिवलोकमा गएर पाउँछ। हेर, अन्नदानम च महादानम मन्यभ्यो च करोति च। अन्नदान, अरू दान भनेको के भने अब धन सम्पत्ति दान गर्यो त्यो अनेक उपभोगमा जान्छ, त्यो अन्नदान गरेपछि त्यसको क्षुधा निवारण हुन्छ। त्यसकारण यहाँ के भने अब यहाँ जुन हामीले बलजफती भने नि अस्ति नै चतुर्मासामा लगायौँ नि, नै म के भने प्रसाद तयार गर्ने त्यो भनेर लागेको के ए तिनीहरूले पनि अलिकति तिनीहरूको पनि अन्नदान होस् न, तिनीहरूलाई पनि केही पुण्य प्राप्त होस् न भन्ने कामनाले हामीले लगाइएको। तर के गर्ने, यहाँ अस्तिदेखि भाग लाउने भनेको त्यहाँ मान्छे बेपत्ता भएका छन्। यो भोलिसम्म त पालो छ, पर्सिदेखि अब त्यस्तै छ। यहाँ अन्नदान हो। अन्नदानको कुरामा त तपाईँहरूले अब त्यो भागवतमा कथा त सुन्नु भएको छ नि, सुदामाको दरिद्रता कथा त अस्ति नै बताइसकेँ, के कारणले दरिद्र भयो भनेको नि। जब त्यो सुदामाले लैजानु भएको 3 मुठी कनिका थियो, 3 मुठी कनिका 1 मुठी खाँदाखेरि, किनभने सुदामाले जीवन अब दरिद्र थिए, दरिद्र भएको कारणले गर्दाखेरि दान गर्ने तिनीमा सामर्थ्य छैन। अब दान गर्ने कुरै भएन, के दान गर्ने? त्यसको त्यो दान नगरेको प्रभावले झन् दरिद्र भावम करोति पापम पापा प्रभावम पुनरेव पापम भन्यो भने दरिद्र भएपछि पाप कर्म गर्छ, पापको प्रभावले गर्दा नरकम प्रयन्ति पुनरेव पापो भने फेरि पुनर्प्राप्त हुन्छ। त्यस्तै अब उनी दरिद्र थिए, दान गरेको अन्न के अन्नदान त केही गर्नु थिएन, त्यही 3 मुठी अन्न ल्याएको थियो चिउराको, त्यो 1 मुठी खाँदाखेरि जुन भगवान चाहिँ के गरिदिनु भयो भने उहाँको चाहिँ पेटमा के थियो त यशोदा माताले हेर्नुभएको होइन, सारा ब्रह्माण्ड कहाँ थियो? भगवानको मुखमा। त्यो एकचोटि खाँदाखेरि त्यो सारा ब्रह्माण्ड तृप्त भयो भनेपछि उनलाई के भने उनको त्यो अन्नदान नगरेको कारणबाट लागेको दोष निवारण भयो। अनि अर्को मुठी खाएपछि चाहिँ के भने सारा ब्रह्माण्ड सारा सबै लोकका तृप्त भए। त्यसपछि अर्को पनि खान लाग्दाखेरि चाहिँ उसले रुक्मिणीले रोक्नुभयो। किन रोक्नुभयो भने यदि यो पनि तपाईँले खाइदिनु भने किन उसलाई भयभरको पुण्य, एउटा अन्नदानको प्रभाव हुने पुण्यहरू सबै दिइसक्नु, उसलाई प्राप्त हुने कुरो भइसक्यो, तर पनि फेरि यो पनि खाइदिनु भयो भने त म पनि उहाँ नै गएर सेवा गर्नुपर्दछ, त्यस कारणले यो नखानुहोस् भनेर सबैले बाँडेर खाएको चाहिँ अन्नदान भनेको त्यस्तो। यो एउटा अस्ति पनि बताइसकेँ, हामीहरूले बताइसक्यौँ। अन्नदान भनेपछि त्यो 1000 जनालाई चाहिँ भोजन गराउनु भनेर भनेको शक्ति सामर्थ्य छैन, के गरौँ भन्दाखेरि त्यसमा अलिकति पिठो ल्याएर तिम्रो घर वरिपरि छर्देऊ। त्यहाँ घर वरिपरि छर्देऊ भने त्यो पिठो त्यहाँ भएका कीट पतङ्गहरू खान्छन्, तिनीहरूको जीव हो नि। अहिले हिजो बताइदिएको, अहिले बताइयो नि, त्यो एउटा खोल हो नि त्यो। किनभने लुगा पुरानो लुगा जस्तै हो नि बताइएको होइन, यो लुगा पुरानो लुगा त्यागेर नयाँ लुगा लाउँछ नि। अब नयाँ लुगा लाउँदाखेरि यो जीवले यो मानिसको लुगा त्यागेर त्यसले किताब किरा पटेङ्गाहरू भएको छ कि अथवा जलचरहरू भएका छन् के हुन्छन्, त्यो आफ्नो कर्म अनुसार हुन्छ भने त्यस कारण ती पनि कुनै जमानामा कुनै समयमा मानिसै थिए, उनीहरू कर्म चाहिँ विकृत भएर यिनीहरू यस्तो जुनीमा आएका हुन्। त्यस कारण तिनीहरूलाई तृप्त। त्यस कारण जुनसुकै जीव छ नि, जति भएका जीवहरू छन् जीवात्माहरू, ती सबैलाई आफ्नै स्वरूपमा हेर भनेको कारण के हो भने जीव भावमा हेर, सबैलाई जीव भावमा। हामी भित्र भएको जीव र त्यसभित्र भएको जीव सबै एकै हो, फरक छैन। किनभने त्यो जीव छ नि, त्यो जीव पनि पहिला यहाँ अस्ति नै बताएको थिएँ नि, इन्द्र भने नि 100वटा अश्वमेध यज्ञ गर्यो, 100वटा अश्वमेध यज्ञ गरेपछि इन्द्र हुन्छ। इन्द्र कहिलेसम्म हुन्छ? त्यो अश्वमेध यज्ञको फल छौन्जेलसम्म हुन्छ। त्यसपछि त्यो इन्द्र पनि आएर किरा फट्याङ्ग्रा हुनुपर्दछ। किनभने त्यसको उदाहरण भागवतमा हजुरहरूलाई दिएको छ। राजा नहुष पछि भएर के सर्प भएर जन्मिनु पर्यो नि। त्यो नहुषले त्यत्रो 79 यज्ञ गरेका थिए, त्यत्रो पुण्य थियो, स्वर्गको राजा भएका थिए। तिनी भनेपछि त्यहाँ पुगिसकेपछि पनि हामी स्वर्गको राजा नै भए पनि आखिरीमा आएर अनेक जीव जन्तु हुनुपर्छ। त्यसकारण हामीले त्यो हुनुपर्छ नि। त्यसकारण जुनसुकै जीवलाई पनि अन्नदान गरेपछि त्यो महादान समानको हुन्छ। अन्नदान प्रमाणम शिवलोके मह्यते। अब शिवलोकमा कहिले बन्छ, कति बस्ने भने त्यो अन्न छ नि, त्यो जति अन्न दान गरेको छ नि, त्यो अन्नको दाना बराबर त्यति वर्षसम्म शिवलोकमा बस्न पाउँदछ। भनेपछि अब अन्नदानको महिमा ठुलो भयो। अन्नदाना परम दानम न भूतम न भविष्यति। यहाँ भनेको छ अन्नदान जतिको ठुलो दान न पहिला भएको थियो न भविष्यमा हुनेछ। त्यस कारण हेर पात्र अनि नात्र पात्र परीक्षाम स्यानम काल काल नियम कोचित भनेपछि त्यो अन्नदान चाहिँ पात्र विचार गर्नु। अरू दान गर्दाखेरि पात्र विचार गरेर दान गर्नु, कुन कसलाई दान गर्ने, कुन कुन व्यक्तिलाई दान गर्ने भन्ने कुरो अरू कुरामा विचार गर्नु। जस्तो कि अब पात्र विचार नगरिकन दान गर्ने, यहाँ अस्ति पनि हजुरहरूलाई बताएको, फेरि पनि आज भन्ने। यहाँ हामी बसेको थियौँ, एकजना मानिस अलि दुखी मानिस आयो, सबैलाई दया लाग्यो, हामीले चाहिँ अलिकति पैसा दियौँ। त्यो तल अलिकति पर गयो, भट्टी पसलमा चाहिँ टन्न खायो। अनि भट्टी पसलमा खाएपछि त्यो घर गयो, श्रीमतीसँग झगडा गर्यो, श्रीमतीको हत्या गर्यो। अब त्यो पाप कसलाई लाग्यो? त्यो पाप पात्रमा परेको कुपात्रमा पऱ्यो नि, कुपात्रमा पऱ्यो नि त। कुपात्रमा परेपछि त्यसको झन् हामीले त्यसलाई त्यो पैसा नदिएको भए त्यो भट्टी पसल छिर्दैन थियो, भट्टी पसल नछिरेको भए त्यसलाई त्यसको नसा लाग्दैन थियो, नसा नलागे त्यो मात्तिँदैन थियो, नमात्तिएपछि के त्यसले श्रीमतीसँग झगडा गर्दैन थियो, श्रीमतीको हत्या हुँदैन थियो होला। किनभने त्यो त्यस कारणले पात्र हेरेर दान गर्नु भनेको अरू चिज दान नगरेर चाहिँ पात्र हेरेर दान। त अन्न चाहिँ किन सबैको भोक मेटाउने हो नि, त्यो तपाईँले खानेकुरो दियो भने त्यसले बेच्दैन, भोक लागेको छ भोक लागेर खान्छ, अनि त्यहाँ त्यसको क्षुधा तृप्ति हुन्छ। त्यस कारण अन्नदानम न भूतो न भविष्य, अन्नदान जतिको ठुलो न पहिला थियो न पछि हुनेछ। यो ददातिम विप्रायम दिव्याम धेनु पयस्विनीम, यहाँ बताइएको छ जसले गाई दुनु गाई, अब यो त अहिले त कथा मात्रै भयो, दुनु गाई कहाँ पाउनु, दुनु गाई दान गर्दछ भने त्यसले विष्णुलोकमा जान्छ। अनि चतुर्गुणम पुण्य दिने तीर्थे शतगुणम फलम, 4 गुणा चाहिँ पुण्य दिनमा दान, गाई दान गरेको दिनमा 4 गुणा फल प्राप्त हुन्छ। अनि तीर्थमा दान गरेको 100 गुणा फल प्राप्त हुन्छ। दानम नारायण क्षेत्रम फलम कोटि, जुन नारायणको क्षेत्रमा दान गरियो भने करोडौँ फल प्राप्त हुन्छ। गाम्यो दति विप्राय भारती भक्तिपूर्वक जसले चाहिँ गाई दान गर्दछ भने त्यो गाईको शरीरमा भएको रौँ बराबर जति रौँ छन् त्यति वर्षसम्म वर्षमाणितम चैवम ब्रह्मलोक चन्द्रलोक महीयते, त्यो चन्द्रलोकमा गएर बस्न पाउँछ। हेर, अनि त्यसपछि यश्चम भय सुख मुखदिनम करोति ब्राह्मणाय च तल्लो महमान वर्षम विष्णु हृदयमा। जसले चाहिँ जुन ब्राह्मणहरूलाई, ब्राह्मण पनि यहाँ बताउनुहुन्छ पात्र ब्राह्मण हुनु पर्यो, त्यो पात्र ब्राह्मणलाई दिएको मात्रै प्राप्त हुन्छ। अनि जसले छाता जुत्ता छाताहरू दान गर्छन् त्यो वरुण लोकमा गएर बस्दछ। जसले चाहिँ वस्त्र दान ददामी च, जसले वस्त्र दान गर्छन् त्यो वायुलोकमा गएर बस्न पाउँदछ। जसले चाहिँ शालिग्राम सवस्त्रकम शालिग्राम शिला चाहिँ वस्त्रसहित दान गर्दछ भने त्यो वैकुण्ठमा बस्छ। कहिलेसम्म? जबसम्म चन्द्र यावत चन्द्र दिवाकरो, जहिलेसम्म चन्द्र सूर्य रहन्छन्। अनि त्यदि यो ददाति ब्राह्मणायतम संयादान मनोहरम, जसले संयादान गर्दछ भने त्यो पनि चन्द्रलोकमा गएर बस्न पाउँदछ। अनि त्यसपछि ये वैकुण्ठम यावचन चन्द्रलोकम यावच्च दिवाकरो, जहिलेसम्म चन्द्र सूर्य जहिले यो दद्या प्रदीपम, यसले जसले जुन ब्राह्मणलाई दीप सहितको दियो दान गर्दछ भने त्यो मन्वन्तरसम्म चाहिँ ब्रह्मलोकमा बस्दछ। जसले ब्राह्मणलाई हात्ती दान गर्दछ भने विप्राय भारती यो त नाना विदासने, हेर त्यो चाहिँ इन्द्रलोकमा गएर बस्न पाउँदछ। अनि त्यहाँबाट फेरि पछि भएर यही भारतमै आएर जन्म लिन्छ। अनि फेरि त्यसले दानम करोति, दान गर्छ, फेरि त्यसरी घुमिरहन्छ। जसरी दान गर्यो, स्वर्गलोक गयो, अनि त्यहाँबाट आयो, फेरि कर्म गर्यो, फेरि गयो, फेरि गयो। त्यो बैंकमा राखेको पैसा जस्तै, बैंकमा राखौँ पैसा राखुन्जेलसम्म पैसा खर्च गर्यो गर्यो, पैसा सकिन्छ, फेरि दुःख गर्यो, फेरि कमायो बैंकमा राख्यो, फेरि खर्च गर्यो। धर्म भने त्यस्तै हो। बैंकमा राखेको बैंकमा छौन्जेलसम्म लिन पाइयो, बैंकबाट गएपछि गयो। त्यस्तै गरिकन जसले वाटिका सहितको भनेपछि बगैँचा सहितको जग्गा दान गर्दछ भने त्यो वायुलोकमा गएर मन्वन्तर जति मन्वन्तर छन् त्यति मन्वन्तरसम्म चाहिँ वायुलोकमा बस्न, वायु वरुण लोकमा गएर बस्न पाउँदछ। अनि त्यहाँबाट महित युद्ध वर्षा महीयते, जसले ब्राह्मण बाजेलाई पङ्खा दान गर्दछ भने त्यो वायुलोकमा वर्षसम्म बस्न पाउँदछ। अनि यहाँ बताइएको छ यो दान गर्ने भनेको छ। अनि यहाँ लेख्नुहुन्छ तिलदानम ब्राह्मणस्यम करोति भारते सलवर्ष प्रमामित मोहित शिव मन्दिर, जसले तिल दान गर्दछ भने त्यो चाहिँ शिव मन्दिरमा बाँच्न पाउँछ। अनि सुयोनि सम्प्राप्यम चिरञ्जीवी भवेशु, सुयोनि भनेको राम्रो योनिमा प्राप्त भएर फेरि चाहिँ चिरञ्जीवी हुन्छ। ताम्रपात्रस दानिनम द्विगुणम फलम लभेत, तामाको भाँडोमा राखेर दान गरिएको तिलले दुई गुणा सुन प्राप्त हुन्छ। अनि जसले सालङ्क सहितको कन्यादान गर्दछ भने, कन्यादान भन्छ त्यो यो ददामि त भारती, यहाँ त ब्राह्मणलाई भनेको छ। अब यो हाम्रो कन्यादान ब्राह्मणी मही चन्द्रलोकी महीयते, चन्द्रलोकमा जहिलेसम्म चन्द्र सूर्य रहन्छन् त्यति बेलासम्म स्वर्गमा अप्सराहरूले सेवित भएर बस्न पाउँदछ। अनि त्यसपछि फेरि ततो गन्धर्व, त्यसपछि गन्धर्वलोकमा जान्छ, त्यसपछि ध्रुवलोकमा जान्छ। अनि त्यसपछि उपचर्या के त्यो केनम उर्वश्या समोद, अनि त्यो उर्वशीहरूसँगै राज गर्न पाउँदछ। हेर सावित्री, जुन मानिसहरूले छ नि यहाँ बताइएको छ, अब के के दान गर्यो भने सबै दान हजुरहरूले सुन्ने हो भने त सबै गर्न सकिन्छ। मैले यहाँ बताउने हो भने अझ 4 दिन लाग्छ दान। दान यो दान जे पनि जुन दान गरिन्छ नि यहाँ फल प्रमाण, जुन जङ्गलमा यदि फलफुल सहितको फल दान गर्दछ, फलफुल दान गर्दछ भने त्यो फल प्रमाण जतिसम्म स्वर्गलोकमा बस्नु, सकल लोकमा स्वर्गलोकमा बस्न पाउँदछ। अनि त्यहाँ फेरि राम्रो जीवन प्राप्त गरेर अनि मानिसहरूमा सफलाम च वृक्षाणाम सहस्रम प्रसन्ति, जुन वृक्ष सहितको फलफुलको बोट दान गर्दछ भने त्यसले पनि स्वर्गमा गएर बस्न केवलम फलदान, केवल फल मात्रै दान गरे पनि स्वर्गवासम च कृतिम यति भारते, हेर स्वर्गदासमा स्वर्गमा बस्न पाउँछ। र भारत यही फेरि भारत जन्म किन यहाँ बताइएको छ नि, अस्ति हिजो पनि बताइयो, जुन यो भारत वर्ष भनेको कर्मभूमि हो। हामीले यहाँ जति कर्म गर्छौँ नि त्यो यो देवभूमि हो, त्यस कारण यहाँ हुन्छ। यो भारतवर्ष बाहेक अरू चाहिँ जम्बुद्वीप, साल्मद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप भनेर अस्ति बताइयो नि, ती द्वीप भनेका कुन हुने अमेरिका, अफ्रिका, अस्ट्रेलिया, अन्टार्क्टिका आदि गरेका देश हुन्। ती देशहरू चाहिँ कर्मभूमि होइन नै, भोग्य भूमि हुन्। खालि भोग गर्ने मात्रै, त्यहाँ खाने त्यहाँका मानिसहरू, किनभने हामी कहाँ यसो खोज्न गयो भने 100 जनामा 10 जना त यसो कर्म गर्ने हुन्छ नि, पूजापाठ गर्ने भेटिन्छ नि। ल अमेरिकामा कतिजना भेट्नुहुन्छ, हौसलामा गएर आउनु भएको छ, कतिजना भेट्यो यी नेपालबाट गएका छन् भने तिनीहरूले पूजापाठ गर्ने भए, नत्र छैन। यो चाइनामा छैन, अस्ट्रेलिया अरू कुनै देशमा छैन। त्यो चाहिँ कर्म, त्यो भोगभूमि, खालि खाने जुन पहिला गरेको कर्म अनुसार त्यहाँ भोगभूमिमा जाने, भोग गर्ने, फेरि त्यहाँबाट कर्म गर्ने, यसरी चाहिँ भोग भारत। अनि जति हामीले राम्रो कर्म गरिन्छ नि, जुन यहाँ भारतवर्षमा बसेर जसले जे जे कर्महरू गरे तिनीहरूको जन्म अरू देशमा अरू वर्षमा हुँदैन, अरू वर्षमा चाहिँ हुँदै हुँदैन, भारतवर्षमा हुन्छ यहाँ भनेर यो धर्मराजले भन्नुहुन्छ। सुचिरम स्वर्गवासम कृतम्याञ्च भारते। अनि त्यसपछि नाना द्रव्य समायुक्तम नानास्य समन्वितम, विभिन्न द्रव्यहरू दान गर्दछ भने त्यो विप्रायलाई दान गर्दछ भने भारतम विपुलम गृहम, त्यसपछि त्यसको फेरि भारतमा विपुल भनेको राम्रो घरमा चाहिँ त्यसको जन्म हुन्छ। सुरलोके बसे सबै याम मन्त, सुरलोक भनेको देवलोकमा मन्वन्तरसम्म बस्न पाउँदछ। अनि त्यसपछि निरुम सस्य संयुक्ता भूमि च सुचरासन, जसले भूमिदान गर्दछ भने नि त्यो चाहिँ ब्राह्मणलाई दान गर्न वैकुण्ठमा मन्वन्तरसम्म बस्न पाउँछ, राम्रो योनि प्राप्त भएर फेरि यहाँ यो भूमि फेरि त्यसले भूमि दान गर्छ, त्यही अनुसार कर्म गर्दछ, फेरि त्यही अनुसारले वैकुण्ठमा प्राप्त गर्छ। अनि जसले ग्राम गाउँहरू आदि दान गर्दछ भने त्यसले पनि स्वर्गलोकमा बसेर जति जहिलेसम्म चन्द्र तारा रहन्छन् त्यति बेलासम्म चाहिँ किन वैकुण्ठमा बस्न पाउँदछ। अनि त्यहाँबाट बापी तगाड संयुक्तम नाना वृक्ष समन्वितम, बापी कुवा त पोखरी आदि भएको वृक्षले भएको जुन जग्गाहरू दान गर्दछ। यहाँ भनेको मतलब दान गर्ने भनेर बताए, दान गर्ने भनेको के हो यहाँ बताइएको छ, यो दान गर्ने, यो दान गर्नु भनेको। अब त्यहाँ हामीले सक्ने स्थिति छैन। दान भनेको के हो? त्याग हो नि। तपाईँ हामीले जुन कुरो दान गर्छौँ फेरि पछि त्यसमा लोभ लाग्छ, ए यो चाहिँ पाए हुन्थ्यो, कसैलाई लोभ लाग्दैन नि। दान भनेको त्याग्नु हो, त्यागको भावना हुनुपर्छ। त्यसकारण हामीले सबै कुरा छ नि, यहाँ भएको धन सम्पत्ति, जान, छोरा छोरी, घरबार, खेतीपाती सबै चाहिँ के भने मेरो भनेर हामीले कागज च्यापेर बसेका छौँ। मेरो भनेर त मेरो मेरो भनेर आखिरमा त्यो खेतीपातीले भन्छ, हे तँलाई मलाई चाहिँ मेरो मेरो भने तँ जस्ता कतिवटा बितिसके अझ कतिवटा आउनेछन् मेरो भन्छ। त्यो मेरो होइन है, पहिला थियो त्यो जसको थियो त्यसैलाई अर्पण गर्नु दान हो, त्याग हो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पित भनेर हामीले जहिले पूजा गर्दा भन्छौँ, जुन तपाईँको वस्तु हे गोविन्द मैले तपाईँलाई नै अर्पण गरेको छु। त्यसकारण यो विभिन्न प्रकारका दानहरू छन्। अब यो सूर्य जग्गा दान भयो, घोडा दान भयो, गाई दान भयो, यहाँ त्यो जम्मु दुई जुन त्यो जम्मु फल भनेको जामुनाको फल सहितको यदि जमिन दान गर्छन् त्यसलाई 100 गुणा फल, अरू जमिन दान गरेको भन्दा 100 गुणा बढी फल प्राप्त हुन्छ। अनि त्यो एउटा जम्बु द्वीप मध्ये जस्तो सर्वतीर्थ सेवित, अनि त्यो सबै तीर्थमा सेवित भएर अनि त्यसपछि ब्रह्मलोकमा गएर बस्न पाउँछ, फेरि जन्मेर भारतमा आउन पाउँछ। असङ्ख्य ब्राह्मणम पातम पश्यन्ति भुवनेश्वरम। हेर जुन धेरैजना ब्राह्मणहरूलाई धेरै कुरा दान गर्दछ भने त्यो कहाँ जान्छ? मणिद्वीपमा गएर असङ्ख्य ब्राह्मण पातम पश्यन्ति भुवनेश्वर, असङ्ख्य ब्राह्मणहरूलाई दान गर्यो भने निवासितम मणिद्वीपम श्रीद्वीपम परमम पदे, त्यो चाहिँ श्रीदेवीको परम पद प्राप्त गर्दछ भनेर भगवान धर्मराजले सावित्रीलाई बताउँदै हुनुहुन्छ।